हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 9 एक्सर्साइज तपाईलाई 15 को समरूपता सिमिल्यारिटीसँग सम्बन्धित रहेछ साथीहरू, जहाँ चाहिँ क्वेसन नम्बर 3 को ग लिएर उपस्थित भएको छु, जहाँ चाहिँ तपाईलाई यो समरूपतासँग सम्बन्धित जुन छ साथीहरू हेर्दै हुनुहुन्छ चित्रमा एंगल एबिसी, यहाँ एउटा चित्र छ साथीहरू जहाँ हेर्दै हुनुहुन्छ एंगल एबिसी तपाईलाई एबीमा 90 डिग्री छ। त्यस पछाडि भनेको छ बिई लम्ब एसी छ, बिई लम्ब एसी छ साथीहरू तानिएको छ, जहाँ चाहिँ तपाईलाई एई जुन छ साथीहरू यहाँ तपाईलाई 4 सेन्टिमिटर दिएको छ अनि सिई को जुन नाप हो त्यो 9 सेन्टिमिटर रहेको छ अनि बिई को नाप तपाईलाई पत्ता लगाउन भनिरहेछ, बिई को लम्बाइ पत्ता लगाउनुहोस् भनेर प्रश्न छ साथीहरू, जुन चाहिँ समरूपतासँग सम्बन्धित छ। यसको सोलुसन गर्नका लागि सबभन्दा पहिले साथीहरू म चाहिँ दुईटा टुक्राहरू तपाईहरुलाई यहाँ गरेर देखाउँदैछु, पस्किरहेको छु, जहाँ चाहिँ तपाईहरुलाई यहाँ हेरौँ त्रिभुज एबिसी समकोणी त्रिभुज, समकोण त्रिभुज लिए भने अर्को तपाईलाई रहेको छ यसैभित्रको समकोण त्रिभुज साथीहरू हेरौँ त यसको नाम तपाईलाई बिइसी रहेको छ, जहाँ सीसीसँग बराबर। अब यो दुईटा त्रिभुजहरूलाई सबभन्दा पहिले समकोण त्रिभुजहरूलाई समरूप देखाउनु छ, त्यस पछाडि हामीलाई बिई को नाप पनि पत्ता लगाउनु छ साथीहरू। त्यसको समाधान गर्दा, सोलुसन गर्दा साथीहरू सबभन्दा पहिले तपाईलाई एक नम्बरमा, नम्बर 1 मा त्रिभुज एबिसी र त्रिभुज तपाईलाई एबिसी र त्रिभुज बिइसी लिँदैछु। त्रिभुज बिइसी मा तुलना गर्नुपर्नेछ साथीहरू। एक नम्बरमा तुलना गर्दा यो दुईटामा तुलना गर्दा साथीहरू नम्बर 1 मा अब रोमन चाहिँ हामीले लिने हो भने एंगल एबिसी इक्वल्स तपाईलाई एंगल बिइसी हुन्छ। एबिसी इक्वल्स बिइसी हुन्छ, किनभने दुईटै चाहिँ के हो त दुवै समकोण हो साथीहरू। त्यसमा हामी चाहिँ कारण के दिन सक्छौँ, दुवै समकोण अरे, दुवै समकोण हुनाले अर्थात् 90 डिग्री हुनाले साथीहरू, अथवा हामी 90 डिग्री पनि भन्न सक्छौँ, 90 डिग्री हुनाले। त्यस पछाडि साथीहरू अब दुईटा हामीलाई कोणहरू बराबर गर्नु पर्यो। त्यो एंगल तपाईलाई यदि ठुलो त्रिभुजको बिसिए लिने हो भने सानो त्रिभुजको बिसिई हुन्छ साथीहरू, बिसिई। त यो हाम्रो के हो त साझा कोण हो, साझा कोण हो साथीहरू बिसिए अनि त्यस पछाडि तपाईलाई बिसिई। त यो हाम्रो के भयो त साझा कोण, साझा कोण, त्यसलाई हामी कोण एंगल भन्यौँ साथीहरू। त्यस्तै यो पनि फेरि कोण नै भयो। अनि तेस्रो हामी भन्न सक्छौँ अब दुईटा बराबर भयो भने तेस्रो आफै बराबर हुन्छ। एंगल तपाईलाई बिएसी इक्वल्स एंगल तपाईलाई सिबिई भइहाल्छ। यो चाहिँ हामीलाई बाँकी कोण, बाँकी कोण, यो पनि कोण भयो साथीहरू, यो पनि कोण भयो। त्यसरी हेर्ने हो भने दुई नम्बरमा हामी के भन्न सक्छौँ त त्रिभुज एबिसी समरूप त्रिभुज बिइसी साथीहरू। त यो हाम्रो के कारणले त यो चाहिँ भयो को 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 अर्थात् ए ए ए एंगल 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 तथ्य अनुसार, एंगल एंगल तथ्यबाट, तथ्य अनुसार साथीहरू यो दुईटा त्रिभुज अनुरूप समरूप भइसके। त्यस्तै फेरि 3 नम्बरमा साथीहरू अब त्रिभुज हामीलाई यदि हेरौँ यहाँ चाहिँ 90 डिग्री हुने बित्तिकै यहाँ पनि 90 डिग्रीको सङ्केत हामी दिन सक्छौँ, सरल कोण भयो। अब त्रिभुज समकोण त्रिभुज तपाईलाई एई समकोण त्रिभुज एइबी र त्रिभुज तपाईलाई बिइसीमा यदि तुलना गर्ने हो भने तुलना गर्दा साथीहरू हेरौँ, तुलना गर्दा हामी चाहिँ के पाउँछौँ त एक नम्बरमा यसको रोबन लिँदा अब तपाईलाई दुईटा त्रिभुजहरू लिनु छ त यसमा लिए मैले बिइए Angle BEA equals angle BEC। यसको कारण हामी के लेख्न सक्छौँ त? यहाँ चाहिँ हामी लेख्न सक्छौँ साथीहरू, BE लम्ब AC भएकोले दिएको छ। यो लम्ब हुँदा यसले के गर्छ त? दुवैतिर 90। त्यस्तै साथीहरू BAE लिने हो भने BAE लिँदा हामी चाहिँ लेख्न सक्छौँ, यहाँ चाहिँ एङ्गल CBE लेख्न सक्छौँ, एङ्गल CBE लेख्न सक्छौँ। BAE equals CBE का यो कारण के त? एङ्गल BAC equals BAE equals हामी CBE लेख्न सक्छौँ, CBE। त यो कारण हाम्रो कहाँबाट आयो त? तथ्य 1 को 3 बाट साथीहरू, तथ्य 1 को रोमन 3 बाट, तथ्य 1 को 3 बाट हेरौँ साथीहरू, BAC BAE, BAC BAE एउटै रेखामा भएको कारणले हामीलाई योसँग बराबर भयो CBE साथीहरू, CBE तथ्य 1 को 3 बाट हामीलाई आयो। त्यस पछाडि तेस्रो नम्बरमा हामी भन्न सक्छौँ, अब त्यसो भए अब BAE आइसक्यो भने त बाँकी तेस्रो कोण हामीलाई यहाँ चाहिँ BEA आयो, बी। अब यहाँ हामीलाई बाँकी बच्यो ABE, अर्को त्रिभुजमा एङ्गल ABE बराबर एङ्गल, अब यहाँ चाहिँ E आयो, B आयो, त बाँकी बच्यो C साथीहरू। त्यसरी हेर्ने हो भने BCE, त यो चाहिँ हामी लेख्न सक्छौँ यो तेस्रो नम्बरमा, यो चाहिँ बाँकी कोण, बाँकी कोण। त्यसरी दुईटा त्रिभुजहरू हामीलाई 4 नम्बरमा लेख्न सक्छौँ। त्रिभुज AEB समरूप त्रिभुज BEC साथीहरू, यो हाम्रो के भयो त? यो पनि चाहिँ को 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 अर्थात् एङ्गल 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 तथ्य अनुसार हामी लेख्न सक्छौँ। तब समरूप त्रिभुजका के हुन्छन् त? सङ्गति भुजाहरू समरूप हुन्छन् साथीहरू। त्यसरी यदि 5 नम्बरमा हामी लेख्न सक्छौँ, यदि त्रिभुज ABE को चाहिँ यदि मैले AE भुजा लिएँ भने हेरौँ साथीहरू, AE भनेको तपाईलाई यहाँ चाहिँ 90 डिग्री र त्यस पछाडि एङ्गल योसँग बराबर छ, त हामीलाई यहाँ एङ्गल बीसँग बराबर छ। त्यसरी के अरे 90 डिग्री र तपाईलाई तथ्य अनुसार 90 डिग्री 90 डिग्री भएको कोण 90 डिग्री भएको कोण, त्यस पछाडि यहाँ चाहिँ बराबर बराबर कोण त ABE सँग छ, तपाईलाई EBC सँग बराबर छ। त्यसरी BE भुजा आयो, BE equals यदि ABE को चाहिँ यदि BE भुजा लिए भने साथीहरू, अब यसमा चाहिँ तपाईहरुलाई हेरौँ 90 डिग्री र बाँकी कोण, यहाँ पनि 90 डिग्री र बाँकी कोण बनाएको अर्थ CE भुजा आयो साथीहरू, CE भुजा। त यो के कारणले त यहाँ हामी लेख्न सक्छौँ समरूप त्रिभुजहरूका सङ्गति भुजाहरू समानुपात हुने भएकोले, समानुपाती हुनाले हुने भएकोले। त्यसरी साथीहरू अब BE को मान चाहिएको छ, त हामी AE into CE equals BE को स्क्वायर लेख्न सक्छौँ। और BE equals साथीहरू root under AE into CE। तब AE को मान यदि राख्ने हो भने हामीलाई AE 4 centimetre into 9 centimetre रहेको छ, अर्थात् 9 चौको 36, 36 भनेको तपाईलाई 6 को स्क्वायर, यसरी चाहिँ 6 एकाइ चाहिँ सेन्टिमिटर छ, 6 सेन्टिमिटर। त्यसरी हामीलाई BE को नाप, BE को लम्बाइ मागेछ साथीहरू। अत BE equals हामीलाई 6 सेन्टिमिटर आयो। त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरू। यो समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। साथै यो कोसेली तपाईहरुलाई यदि मन पर्यो भने कृपया लाइक गरिदिनु होला, किनभने तपाईको एक लाइकले मलाई आगामी दिनको कोसेली चाहिँ प्रस्तुत गर्न सहयोग मिल्छ, हौसला प्रदान मिल्छ साथीहरू। हुन्छ भने साथै सेयर पनि गरिदिनु होला, किनभने सेयर गरिदिनु भयो भने सेयर गरे बापत तपाईहरुले अरू बाँकी चाहिँ साथीहरूले यसको चाहिँ लाभ लिन सकुन्। साथै कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, किनभने कमेन्ट्सबाट तपाईहरुको के हुन्छ जिज्ञासा थाहा हुन्छ, साथै सरसल्लाह थाहा हुन्छ साथीहरू, र त्यो जिज्ञासा र सरसल्लाहको आधारमा आगामी कोसेली पस्किन मलाई सजिलो हुन्छ। साथै सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, किनभने बेल आइकन दबाइदिनु भयो भने टिप्स फर म्याथमेटिक्सद्वारा जुन तपाईहरुको क्लास 9 को चाहिँ जति कोसेलीहरू हुन्छ तपाईहरुको स्क्रिन सेटमा, मोबाइल सेटमा छिटै प्राप्त हुन्छ र चाँडै प्राप्त गर्न सक्नुहुन्छ र यसको लाभ लिन सक्नुहुन्छ भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।